नमस्कार, सूचना र समाचारको किरण रे समाचारमा स्वागत छ। म श्याम राणा मगर। रे समाचारको सुरुमा प्रमुख समाचारका शीर्षकहरू।
रे समाचारका साथमा मुना कृषि बजार।
प्रतिनिधि सभा पुनर्स्थापनाको माग लिएर सर्वोच्च अदालतमा जाने कि नजाने भन्ने दुविधामा सभामुख देवराज घिमिरे। नेपाल बार एसोसिएसनले स्वविवेक प्रयोग गर्न दियो सुझाव। नेपाली काङ्ग्रेस केन्द्रीय कार्य समितिको बैठक आज पनि बस्दै आजको बैठकमा बोल्न बाँकी केन्द्रीय सदस्यहरूले समसामयिक राजनीतिक विषयमा आफ्ना धारणा राख्ने। सडक र पुल निर्माणका लागि ठेक्का सम्झौता गरी काम नगरेर वर्षौंदेखि अलपत्र पारिएका रुग्ण ठेक्का तोड्ने प्रक्रिया सुरु। 17वटा ठेक्का तोड्ने प्रक्रिया अगाडि बढ्यो। उरुग्वेले दियो इच्छा मृत्युलाई कानुनी मान्यता। आत्महत्याका लागि सहयोग गर्न कानुनी रूपमा अनुमति दिएसँगै यस्ता देशहरूमा ल्याटिन अमेरिकाको पहिलो र विश्वका बढीमा एक दर्जन देशहरूमध्ये बन्यो एक। टी20 विश्वकप छनौटको अन्तिम खेलमा आज नेपालले सामोआसँग खेल्दै विश्वकपका लागि छनौट भइसकेको नेपालले छनौट खेलमा अपराजित रहँदै उपाधि जित्ने अवसर रहेको खेल दिउँसो 4:15 बजे सुरु हुने।
नेपालको अर्ग्यानिक स्थानीय रैथाने अनि प्राकृतिक तवरबाट उत्पादित खाद्य पदार्थका लागि मुना कृषि बजार। किसानबाट सिधै सङ्कलन गरी तपाईको भान्सासम्म स्वच्छ, स्वस्थ, गुणस्तरीय खाद्य पदार्थको सुरक्षित उपलब्धता। स्थानीय स्वाद अनुरूप प्राकृतिक रूपमा उत्पादित दुधजन्य र मसलाजन्य वस्तुहरू, जडीबुटीजन्य पूरक खाद्य वस्तुहरू, दुर्लभ र परम्परागत खाद्य वस्तुहरू, पेय पदार्थ र प्रशोधित वस्तुहरू पाइने एउटै स्थान मुना कृषि बजार। तपाई र तपाईको परिवारका लागि स्वस्थ र गुणस्तरीय खाद्य सामग्रीहरूको एकमात्र विक्रेता मुना कृषि बजार, सानेपा, ललितपुर।
मुना कृषि बजार, सानेपा, ललितपुर। फोन नम्बर 9803165065। इमाडोल, ललितपुर 9801815440। भैँसेपाटी, ललितपुर 9801815610। गोल्फुटार, काठमाडौँ 9801800299। पोखरा सृजना चोक। डेलिभरी 9802852177। कार्यालय 9802852178।
अब मध्याह्न 12 बजेको समाचार विस्तारमा। नेपाल बार एसोसिएसनले प्रतिनिधि सभा पुनर्स्थापनाको माग लिएर सर्वोच्च अदालतमा जाने कि नजाने भन्ने दुविधामा रहनुभएका सभामुख देवराज घिमिरेलाई स्वविवेक प्रयोग गर्न सुझाव दिएको छ। बार एसोसिएसनका पदाधिकारीहरूसँग सभामुख घिमिरेले गरेको छलफलमा बार एसोसिएसनले प्रतिनिधि सभा विघटन संविधान प्रतिकूल रहेको संस्थागत धारणाबारे सभामुखलाई जानकारी दिएको थियो। संसद विघटनले उत्पन्न असमञ्जस्यतालाई संवैधानिक प्रक्रियाबाट समाधान गर्न सभामुखले संस्थागत नेतृत्व गर्न स्वविवेकीय अधिकार प्रयोग गर्न सक्ने प्रतिनिधि सभाको प्रमुख संरक्षकको हैसियतले सभामुखले राजनैतिक दलहरू बीचको संवादको वातावरण सृजना गरी संविधानवाद र विधिको शासन जोगाउन पहल गर्नुपर्ने बारले बताएको छ। छलफलमा नेपाल बार एसोसिएसनका अध्यक्ष विजय मिश्र, महासचिव केदार कोइराला र कोषाध्यक्ष जगतबहादुर कार्की सहभागी हुनुभएको थियो। सभामुख घिमिरेले छलफलपछि आफूले विगतको अभ्यासका आधारमा संविधानको परिधिभित्र रहँदै लोकतान्त्रिक मर्यादामा रहेर निर्णय लिने बताउनु भएको थियो। तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीले प्रतिनिधि सभा विघटन गर्दा सभामुख अग्नि सापकोटा संवैधानिक परीक्षणका लागि सर्वोच्च अदालत जानुभएको थियो। राजनीतिक दलहरूले संवैधानिक परीक्षण हुनुपर्ने राय दिए पनि निर्वाचनमा देश अघि बढ्दा संसद पुनर्स्थापनाको माग लिएर रिटमा जान उपयुक्त नहुने भन्ने सुझाव दिएका छन्। नेकपा एमालेको केन्द्रीय कमिटी बैठक आज पनि जारी छ। ललितपुरको भनिमण्डलमा बैठक बिहान 8:30 बजेबाट सुरु भएको हो। केन्द्रीय कमिटिको तेस्रो दिन आज बैठक सक्ने तयारी एमालेको रहेको छ।
पहिलो र दोस्रो दिन 184 जनाले आफ्ना धारणा राख्नुभएको एमाले प्रचार विभाग प्रमुख राजेन्द्र गौतमले बताउनुभयो। उहाँका अनुसार प्रत्येक केन्द्रीय सदस्यहरूलाई बोल्नका लागि 3 मिनटको समय छुट्याइएको छ। पार्टी अध्यक्ष केपी शर्मा ओलीले प्रस्तुत गर्नुभएको राजनैतिक प्रतिवेदन उप केन्द्रीय सदस्यहरूले धारणा राख्नुभएको छ। साथै समसामयिक राजनीति, सरकारका गतिविधिका बारेमा पनि आफ्ना धारणा राख्नुभएको प्रमुख गौतमले बताउनुभयो। संविधानको रक्षा, जनाधिकारको रक्षाका लागि प्रतिनिधि सभाको पुनर्स्थापना हुनुपर्ने, पुनर्स्थापना गर्दा संविधान, लोकतान्त्रिक गणतन्त्रात्मक पक्षधर शक्तिहरूलाई एक ठाउँमा ल्याएर उनीहरूको समेत सहभागितामा व्यापक जनपरिचालनको माध्यमबाट निर्णयमा पुर्याउनु पर्ने विषय उठेको बताउनुभयो। अहिलेको समयमा सबैभन्दा सरल, सहज र संविधानलाई ट्र्याकमा ल्याउने, जनाधिकार, लोकतान्त्रिक गणतन्त्रको रक्षा गर्ने एकमात्र सहज बाटो संसद पुनर्स्थापनाको बाटो हुने निष्कर्षतर्फ कमिटी अघि बढिरहेको बताउनुभयो। सरकारले निर्वाचन घोषणा गरेको सन्दर्भमा निर्वाचन आयोगले राजनैतिक दलहरूलाई बोलाएकोमा 7 बुँदामा केन्द्रित रहेर सरकारलाई निर्वाचनको वातावरण बनाउन अपिल गरेको बताउनुभयो। नेपाली काङ्ग्रेस केन्द्रीय कार्यसमितिको बैठकमा बोल्न बाँकी केही सदस्यहरूले आज पनि जारी समसामयिक राजनैतिक विषयमा आफ्ना धारणा राख्ने कार्यक्रम बैठकमा रहेको छ। बिहिबारको बैठकमा कार्यवाहक सभापति पूर्णबहादुर खड्काले पछिल्लो राजनीतिक घटनाक्रमबारे आफ्नो धारणा राख्नु भएको थियो। त्यस्तै गरी महामन्त्री गगन कुमार थापाले बैठकमा विभिन्न प्रस्ताव प्रस्तुत गर्नुभएको थियो। बैठकमा केन्द्रीय सदस्यहरू डाक्टर शेखर कोइराला, मोहनबहादुर बस्नेत, देवेन्द्र राज कणेल, विश्वप्रसाद हुमागाई, राजीव कोइराला, गुरु बराल, नृपबहादुर ओड लगायतले आफ्नो धारणा राख्नु भएको थियो। बैठकमा बोल्ने सबै सदस्यहरूले पार्टीको 15औं महाधिवेशनबारे स्पष्ट हुनुपर्ने धारणा राखेका थिए। यसअघि असोज 28 गतेको पहिलो बैठकमा सभापति देउवाले आफ्नो विशेष मन्तव्य राख्दै स्वास्थ्यका कारणले उपसभापति खड्कालाई कार्यवाहक सभापतिका रूपमा काम गर्ने गरी जिम्मेवारी तोक्नु भएको थियो। सडक र पुल निर्माणका लागि ठेक्का सम्झौता गरी काम नगरेर वर्षौंदेखि अलपत्र पारिएका रुग्ण ठेक्का तोड्ने प्रक्रिया सुरु भएको छ। सडक विभाग अन्तर्गत हुलाकी सडक निर्देशनालय, सङ्घीय सडक सुपरिवेक्षण तथा अनुगमन कार्यालय काठमाडौँ र इटहरी मातहतका सडक डिभिजन कार्यालयले रुग्ण अवस्थामा रहेका 17वटा ठेक्का तोड्ने प्रक्रिया अगाडि बढाएका छन्। सडक डिभिजन कार्यालय विराटनगर, चन्द्रनिगाहपुर तथा निर्देशनालयले 5-5 र नुवाकोटले 2-2 गरी 17वटा ठेक्का किन नतोड्ने भन्दै आज सार्वजनिक सूचना जारी गरेका हुन्। ठेक्का तोड्न प्रक्रिया बढाइएका अधिकांश पुल निर्माणका रहेका छन्। ऊर्जा, जलस्रोत तथा सिँचाइ, भौतिक पूर्वाधार तथा यातायात र सहरी विकास मन्त्री कुलमान घिसिङले ठेक्का लिने तर काम नगर्ने र आयोजना अलपत्र पार्ने प्रवृत्ति अन्त्यका लागि रुग्ण ठेक्का तोड्न मातहतका निकायलाई निर्देशन दिनुभएको थियो। सडक अन्तर्गत 258 ठेक्का रुग्ण रहेका छन्। ठेक्का सम्झौता तोड्न लागि सबैभन्दा ठूलो झापाको कन्काई पुलको रहेको छ। हुलाकी राजमार्ग निर्देशनालय अन्तर्गत 14 वर्षदेखि अलपत्र पारिएको झापा गाउँपालिका 2 र गौरीगञ्ज गाउँपालिका 1 जोड्ने करिब 713 मिटर लम्बाइ कन्काई पुलको ठेक्का तोड्ने प्रक्रिया अगाडि बढेको छ। पक्की पुल डिजाइन एन्ड बिल्ड ढाँचामा निर्माणका लागि आर्थिक वर्ष 2067-68मा पप्पु महादेव खिम्ती संयुक्त उपक्रम जेबीसँग ठेक्का सम्झौता भएको थियो। 14 वर्षमा पुल निर्माणको भौतिक र वित्तीय प्रगति करिब 55% मात्र रहेको छ। मन्त्री घिसिङले 26 असोजमा उक्त पुल निर्माणबाट छिट्टै निर्णय गरिने स्थानीय बासिन्दालाई बताउनु भएको थियो। ठेक्का तोड्न लागि सबै परियोजनामा ठेक्का तथा योजनाको पटक पटक म्याद थप भई तोकिएको अवधिमा समेत निर्माण कार्य सम्पन्न गर्नेतर्फ चासो नदेखाई निर्माण कार्य अधुरो तथा अलपत्र परी निर्माण व्यवसायी लामो समयदेखि कार्यस्थलमा भौतिक रूपमा उपस्थित नभएको उल्लेख गरिएको छ। विभिन्न मितिमा लिखित तथा मौखिक रूपमा कार्य सम्पन्न गर्न अनुरोध तथा जानकारी गराउँदा समेत निर्माण व्यवसायबाट निर्माण कार्य सम्पन्नतर्फ कुनै चासो नदेखाइएको ठेक्का सम्झौता उल्लङ्घन गरिएको जनाइएको छ। सूचना प्रकाशित भएको 15 दिनभित्र काम सम्पन्न गर्न सक्ने संशोधित कार्यतालिका, स्रोत साधन परिचालनको भरपर्दो योजना, कार्य सम्पन्न गर्ने प्रतिबद्धता र ठेक्का नटोड्ने कुनै मानसिक कारण भए सत्य तथ्य प्रमाण राखी स्पष्टीकरणसहित आधिकारिक व्यक्ति कार्यालयमा उपस्थित हुन सार्वजनिक आह्वान गरिएको छ। राष्ट्रिय परीक्षा बोर्डले कक्षा 11 को आंशिक र ग्रेड वृद्धि परीक्षाको नतिजा सार्वजनिक गरेको छ। परीक्षामा 14,910 विद्यार्थी सहभागी भएकोमा 9,456 जना विद्यार्थी उत्तीर्ण भएका छन्। नतिजा बोर्डको वेबसाइट र नेपाल टेलिकमको 1601 नम्बरमा हेर्न सकिनेछ। काठमाडौँ राष्ट्रिय परीक्षा बोर्डले कक्षा 11 को आंशिक र ग्रेड वृद्धि परीक्षाको नतिजा सार्वजनिक गरेको हो। बोर्डले 2082 साल जेठ 13 गतेदेखि 21 गतेसम्म सञ्चालन भएको परीक्षाको नतिजा सार्वजनिक गरेको हो। नतिजा अनुसार कुल 14,910 विद्यार्थी सहभागी भएकोमा 9456 जना विद्यार्थी उत्तीर्ण भएका छन्। 2 जनाको परीक्षा रद्द गरिएको छ। नतिजा राष्ट्रिय परीक्षा बोर्डको वेबसाइटमा वा नेपाल टेलिकमको 1601 नम्बरमा डायल गरी प्राप्त निर्देशन अनुसार नतिजा प्राप्त गर्न सकिनेछ। र समाचारमा अब विश्रामको पालो।
ल हेर, यो सामानको ट्याग खै? के थाहा यसको डेट एक्सपायर भएको पो हो कि?
हुन त तिमी एकदमै समझदार छौ, तर यत्रो स्टोरमा त्यस्तो सामान राख्छ होला त?
स्टोर ठुलो र नाम चलेको अनि सामानको प्याकेजिङ राम्रो छ भन्दैमा गुणस्तरीय सामान नै हुन्छ भन्ने के ग्यारेन्टी छ र?
सही हो। सामानको मूल्य, सामानको तौल, उत्पादन मिति, म्याद गुज्रिने मिति, कम्पनीको लोगो लगायत ब्याच नम्बर खुलेका लेबलहरू हेरेर मात्र सामान किन्नुपर्छ।
यसो गर्दा सामानको मूल्य र गुणस्तरमा ठगिने डर हुँदैन।
उपभोक्ता अधिकारप्रति सचेत रहौँ।
नेपाल सरकार विज्ञापन बोर्ड।
विश्रामपछि अब बाँकी समाचारहरू। बझाङको तलकोटमा बिहिबारदेखि नेपाल टेलिकमको 4G सेवा सुरु भएको छ। टेलिकमको 2G र 4G सेवाका लागि जिल्लाको तलकोट गाउँपालिका 4 बुङ्गा डाँडामा BTM tower जडान कार्य सम्पन्न भएसँगै पहिलो पटक 4G सेवा सञ्चालनमा आएको हो। हाल तलकोटमा रहेका टेलिकमका प्रादेशिक निर्देशनालय अत्तरियाका इन्जिनियर तिलक धामीका अनुसार बिहिबारदेखि 4G सेवा सञ्चालन भएको छ। प्राविधिक समायोजन अनुसार 2G सेवा आजदेखि चरणबद्ध रूपमा हट्दै जानेछ। जिल्लाको तलकोट वडा नम्बर 1 र 4 मा 4G सेवा सञ्चालनमा आएको छ भने बाँकी जयपृथ्वी नगरपालिका 1 र 5 मा 24 पाथीभरा गाउँपालिका 1 तथा खप्तड छान्ना गाउँपालिकामा पनि छिट्टै 4G सेवा सञ्चालन गर्ने जनाइएको छ। ती क्षेत्रमा भौतिक संरचना बनिसकेका र BTS उपकरण जडान भएपछि सेवा सञ्चालन हुने टेलिकमले जनाएको छ। सञ्चार तथा सूचना प्रविधि मन्त्री जगदीश खरेलको समन्वय र ताकेतापछि तलकोटमा 4G सञ्चालनमा आएको हो। मन्त्री खरेलले दुर्गम क्षेत्रमा टेलिकमको पहुँच सहज बनाउन टेलिकम लागि परेको र आफूले पनि त्यसलाई विशेष प्राथमिकता दिएको उल्लेख गर्नुभयो। 4G सेवा सञ्चालनमा आएसँगै स्थानीयवासीलाई आपतकालीन सम्पर्क, दैनिकी कारोबार तथा पारिवारिक सन्देश आदान प्रदानमा सहज हुनेछ। जिल्लाको पूर्वी तथा उत्तरी भागमा अवस्थित तलकोट गाउँपालिका जिल्ला सदरमुकामसँग जोडिएको गाउँपालिका हो। यसअघि सञ्चार मन्त्रीको समन्वय र ताकेतापछि जाजरकोटको बारेकोटमा 2 हप्तादेखि अवरुद्ध टेलिफोन सेवा प्राविधिक मर्मतपछि सञ्चालन भएको थियो। सञ्चार मन्त्री खरेलले कर्णाली प्रदेश, सुदूरपश्चिम प्रदेश र मध्य प्रदेशमा सेवा विस्तारको कामलाई विशेष प्राथमिकता दिन सम्बन्धित निकायलाई ताकेता र आवश्यक निर्देशन दिइसक्नु भएको छ। अब आर्थिक समाचार। नेपालीहरूको महान पर्व तिहार नजिकै गर्दा बजारमा मखमली र सयपत्री फूलको माग तीव्र रूपमा बढेको छ। झिलिमिली बत्ती, देउसी भैलो र फुलमालाको रौनकले सजिने यो पर्वमा फूल व्यवसाय समेत फस्टाउँदै गएको देखिन्छ। तिहारमा मखमली फूललाई विशेष महत्त्व दिइन्छ। अर्कोतर्फ सयपत्री फूल मन्दिर, घर र पूजापाठहरूमा प्रयोग हुने भएकोले यसका लागि माग अझ उच्च रहेको छ। यही मागलाई मध्यनजर गर्दै मकवानपुरका कृषक परम्परागत खेती छोडेर व्यावसायिक फूल खेतीतर्फ आकर्षित हुँदै गएका छन्। हेटौडा उपमहानगरपालिका अन्तर्गतका विभिन्न वडा प्रहरी, मनहरी थाहा नगरपालिका लगायतका क्षेत्रहरूमा सयपत्री र मखमली फूल खेती विस्तार भइरहेको छ। अघिल्ला वर्षहरूमा प्राय घरहरूमै आफूलाई आवश्यक फूल उत्पादन हुन्थ्यो, तर यस वर्ष तिहार चाँडो परेकाले गाउँघरमा फूल उत्पादन पर्याप्त नभएको र यस्तो अवस्थामा व्यावसायिक फूल खेती गर्ने किसानहरू राम्रो आम्दानी हुने आशामा रहेका छन्। फूल उत्पादनले आत्मनिर्भरता त बढाएको छ नै, साथै आयात प्रतिस्थापनमा समेत योगदान पुर्याइरहेको छ। नेपालमा माग धान्न अघिल्ला वर्षहरूमा भारतबाट फूल आयात गरिन्थ्यो, तर अहिले स्थानीय स्तरमै उत्पादन बढ्न थालेपछि आयात गर्न नपर्ने र सरकारले बजार व्यवस्थापन गरी नेपालमै हाल प्रशस्त फूल उत्पादन गरिएको हुँदा माग धान्न सकिने नेपाल सयपत्री फूल उत्पादक सङ्घका अध्यक्ष बालकृष्ण चौलागाईले बताउनुभयो।
गाउँमा कोदो रोप्दा रोप्दै पाइने फुलहरू पनि त्यो फुल्ने अवस्था होइन। त्यो कारणले पनि हामीले व्यावसायिक रूपले खेती जसले गरेका छौँ, यसपालि ढुक्क छौँ हामी राम्रो बिक्री हुनेमा।
पूर्व मेचीदेखि पश्चिम महाकालीसम्मको रिपोर्ट हामीले लिँदाखेरि हामीले अहिले पर्याप्त उत्पादन छ। जस्तो मैले 14-15 कट्ठामा गरेको छु भने त्यहाँ 14-15 कट्ठामा एउटै नहुनु छ, 2 कट्ठा 3 कट्ठा 2 कट्ठा 3 कट्ठा 5 कट्ठा गरेर पर्याप्त छ।
देशभरमा सबैभन्दा बढी काठमाडौँ उपत्यका सयपत्री र मखमली फूलको खपत हुने गरेको फ्लोरिकल्चर एसोसिएसनले जनाएको छ। देशभरमा झन्डै 50 लाख रुपियाँभन्दा बढीको फूलको कारोबार तिहारको समयमा हुने गर्छ। काठमाडौँमा त्यसको 60% फूल खपत हुन्छ। विगतका वर्षहरूमा 75% फूल नेपालमै उत्पादन हुने र 25% फूल भारतबाट आयात गर्ने गरिएको थियो। तिहार पर्वसँगै देशभर फूलको माग उच्च हुँदै गएको बेला कृषकले व्यावसायिक फूल खेतीबाट कृषि क्षेत्रमा सकारात्मक परिवर्तन ल्याइरहेका छन्। अब अन्तर्राष्ट्रिय समाचार। उरुग्वे आत्महत्याका लागि सहयोग गर्न कानुनी रूपमा अनुमति दिएका देशहरूमा ल्याटिन अमेरिकाको पहिलो र विश्वका बढीमा एक दर्जन देशमध्ये एक बनेको छ। उरुग्वेले इच्छा मृत्युलाई कानुनी मान्यता दिएको हो। यो सँगै दक्षिण अमेरिकाको सानो तर सामाजिक रूपमा प्रगतिशील देश उरुग्वेले यसअघि समलिङ्गी विवाह र गर्भपतनलाई वैधानिकता दिँदै उदार कानुनहरूको इतिहास बनाइसकेको छ। अब गरिमापूर्ण मृत्यु सम्बन्धी विधेयक पारित भएपछि इच्छा मृत्यु पनि त्यस सूचीमा थपिएको हो। सिनेटमा भएको मतदानमा उपस्थित 31 मध्ये 20 जना सांसदले विधेयकको समर्थन गरेका छन्। तल्लो सदन अर्थात् प्रतिनिधि सभाले यसअघि अगस्तमा यसलाई अनुमोदन गरिसकेको थियो। झन्डै 10 घण्टासम्म चलेको गम्भीर र भावनात्मक बहसपछि यो मतदान सम्पन्न भएको हो। यसलाई धेरै सांसदले राजनैतिक रूपमा सबैभन्दा कठिन विषय भनेका थिए। नयाँ कानुन अनुसार वयस्क उरुग्वे नागरिक वा त्यहाँका स्थायी बासिन्दा जसको मानसिक क्षमता ठिक छ र असाध्य रोगको अन्तिम चरणमा छन् तर उनीहरू निरन्तर पीडामा छन् भने तिनीहरूलाई चिकित्सकको सहयोगमा आफ्नो जीवन अन्त्य गर्न सक्नेछन्। अब खेलकुद समाचार। अर्को वर्ष भारत र श्रीलङ्कामा हुने आइसिसी T20 विश्वकप खेल्ने सबै टोलीको टुङ्गो लागेको छ। ओमानमा जारी एसिया तथा इस्ट एसिया प्यासिफिक छनौटमा हिजो युएईले जापानलाई 8 विकेटले हराएसँगै विश्वकप खेल्ने टोलीहरूको समीकरण पूरा भएको छ। एसिया तथा इस्ट एसिया प्यासिफिकबाट यसअघि नै नेपाल र ओमान छनौट भइसकेका छन्। आयोजक भारत र श्रीलङ्का बाहेक आइसिसीका शीर्ष 7 टोली अफगानिस्तान, अस्ट्रेलिया, बङ्गलादेश, इङ्ल्यान्ड, दक्षिण अफ्रिका, अमेरिका र वेस्ट इन्डिजले आउँदो विश्वकपमा स्वतः प्रवेश पाएका छन्। T20 अन्तर्राष्ट्रिय वरीयताको आधारमा न्युजिल्यान्ड, पाकिस्तान र आयरल्यान्डले पनि आफ्नो स्थान बनाइसकेका छन्। क्यानाडाले अमेरिकी छनौटमा सजिलैसँग विश्वकपमा पुगेको छ। पहिलो पटक विश्वकपमा सहभागी इटालीसँगै नेदरल्यान्ड्स युरोपमा भएको 5 टोलीको प्रतियोगिताबाट छनौट भएका छन्। नामिबिया र जिम्बाब्वेले 8 टोलीको अफ्रिका छनौटबाट 2 स्थान सुरक्षित गरे भने नेपाल, ओमान र युएले पनि जारी छनौट खेलबाट विश्वकपमा स्थान बनाएका छन्। सन् 2026मा हुने T20 विश्वकप अघिल्लो संस्करण जस्तै ढाँचामा हुनेछ। 20 टोलीहरूलाई 4 समूहमा विभाजन गरिनेछ। हरेक टोलीले राउन्ड रोबिन ढाँचामा एकअर्कासँग खेल्नेछन्। त्यसपछि हरेक समूहबाट शीर्ष 2 टोली सुपर 8मा प्रवेश गर्नेछन्। यसैबीच आइसिसी T20 विश्वकप एसिया छनौट तथा इस्ट प्यासिफिक छनौटको सुपर 6को आफ्नो अन्तिम खेलमा आज नेपालले सामोआसँग खेल्दैछ। खेल ओमानमा नेपाली समयअनुसार दिउँसो 4:15 बजे सुरु हुनेछ। शीर्ष स्थानमा रहेको नेपाललाई आजको खेलसँगै T20 विश्वकप एसिया छनौट तथा इस्ट प्यासिफिक छनौटको उपाधि जित्ने अवसर रहेको छ। नेपालले यसअघि सन् 2014 र सन् 2024मा विश्वकप खेलेको थियो। नेपालको यो तेस्रो पटकको विश्वकप यात्रा हो। 4 खेलमा ओमानको 6 अङ्कसहित तेस्रो स्थानमा छ। ओमानले आज जापानसँग खेल्दैछ। ओमानको पनि छनौट प्रतियोगिताको उपाधि जित्ने सम्भावना कायमै रहेको छ। खेलकुद समाचारसँगै रेस समाचारको अन्तमा प्रमुख समाचारका शीर्षकहरू पुनः एकपटक। प्रतिनिधि सभा पुनर्स्थापनाको माग लिएर सर्वोच्च अदालतमा जाने कि नजाने भन्ने दुविधामा सभामुख देवराज घिमिरे। नेपाल बार एसोसिएसनले स्वविवेक प्रयोग गर्न सुझाव। नेपाली काङ्ग्रेस केन्द्रीय कार्यसमितिको बैठकमा आज पनि जारी। आजको बैठकमा बोल्न बाँकी केन्द्रीय सदस्यहरूले समसामयिक राजनैतिक विषयमा आफ्ना धारणा राख्ने कार्यक्रम। सडक र पुल निर्माणका लागि ठेक्का सम्झौता गरी काम नगरेर वर्षौंदेखि अलपत्र पारिएका रुग्ण ठेक्का तोड्ने प्रक्रिया सुरु। 17वटा ठेक्का तोड्ने प्रक्रिया अगाडि बढ्यो।
उरुग्वेले दियो इच्छा मृत्युलाई कानुनी मान्यता। आत्महत्याका लागि सहयोग गर्न कानुनी रूपमा अनुमति दिएसँगै देशहरूमा ल्याटिन अमेरिकाको पहिलो र विश्वका बढीमा एक दर्जन देशमध्ये बन्यो एक। र T20 विश्वकप छनौटको अन्तिम खेलमा आज नेपालले सामोआसँग खेल्दै विश्वकपका लागि छनौट भइसकेको नेपालले छनौट खेलमा अपराजित रहँदै उपाधि जित्ने अवसर। खेल नेपाली समयअनुसार दिउँसो 4:15 बजे सुरु हुने। प्रमुख समाचारका शीर्षकहरूसँगै अहिलेका लागि रे समाचार सकियो। हेर्दै रहनुहोला सूचना र समाचारको किरण रे टेलिभिजन एचडी। नमस्कार।